नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश सरकारबाट बाहिरिएको छ भने संघ सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। नाउपा संसदीय दलको बैठकले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। मुख्यमन्त्री कमलबहादुर शाहले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई बिहिबार बर्खास्त गरेपछि नाउपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो।
सुदूरपश्चिम प्रदेश नागरिक उन्मुक्ति पार्टीले आज निर्णय गरेको छ, जुन दलको मुख्यमन्त्री कमलबहादुर शाहलाई दिएको जुन समर्थन थियो हामीले फिर्ता लिएका छौँ। र विशेष गरी हिजोको घटना मुख्यमन्त्रीले बर्खास्त माननीय रामेश्वर चौधरीलाई जुन गर्नुभएको छ त्यही विषय फेरि फेरि र केन्द्रको जुन एउटा निर्णय आइसकेपछि फिर्ता लिनुहोस् भन्ने जुन निर्णय आएको छ त्यो निर्णयलाई टेकेर समर्थन फिर्ता लिएको हो।
गत जेठ 4 गते मन्त्री बन्नुभएका चौधरीले बजेट निर्माणको क्रममा वित्तीय अनुशासन नमानेको, खप्तड क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिमा कार्यकारी निर्देशक नियुक्त गर्दा आर्थिक लेनदेन गरेको भन्दै मुख्यमन्त्री शाहले राजीनामा माग्नु भएको थियो। चौधरीले राजीनामा दिन अस्वीकार गर्दै आउनुभएको थियो। यसैबीच मुख्यमन्त्री शाहले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी फेरि नाउपालाई नै दिइने बताउनु भएको छ। सरकारले दिएको समर्थन फिर्ता लिइसकेको अवस्थामा मुख्यमन्त्री शाहले नाउपासँग यस विषयमा छलफल भइरहेको र उसले नाम सिफारिस गरेपछि नियुक्ति प्रक्रिया अगाडि बढाउने दावी गर्नुभएको हो।